युथ विङ छ, युसिएमओ अलरेडी सङ्गठित भइसकेको एउटा सङ्गठन हो र हामीले यहाँ देखिराखेको छ। आज मात्रै हामीले यो ठाउँमा युथ गठन गरिरहेको छ, तर आउनेवाला समयहरू धेरैवटा ठाउँमा युथ गठन हुन गइराखेको छ। र अघि नै भनिहाल्यो, हामीसँग यो एउटा चर्च मात्रै होइन। आज हामी यहाँ भएर एउटा कमिटी गठन गर्नेछौँ। हामी यो कमिटीले यो नसोचौँ कि हामी मात्रै रहेछौँ युथको एउटा कमिटी भनेर होइन, तर हामीसँग लगभग 650वटा चर्चको युथहरू हामीसँग छ। भोलिको दिनमा यदि तपाईँहरूलाई यस ठाउँको चर्चको एकजना युथलाई केही भयो भनेदेखिलाई तपाईँहरूको लागि 650वटा चर्चको युथहरू बोल्नु लागि रेडी हुन्छ। र हामीले यो युथ गठन गर्नु किन जरुरी छ भन्दाखेरि धेरैवटा यस्तो कुराहरू छ जो कुरा हामी एउटा मेरो मात्रै चर्च, आज अर्को चर्च, आफू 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 आज हामी भएर हामी केही पनि खोज्न सक्दैनौँ, हामी केही पनि गर्न सक्दैनौँ। अस्ति मैले टक गर्न भनिरहेको थिएँ, आज हामी कसै न कसै, आज हामी कुनै न कुनै युथले कसै न कसैलाई पछाइराखेका हुन्छौँ। किनभनेदेखिलाई आज हामी जतिजना पनि 18 वर्षदेखिको माथि छ, हामीले भोट हाल्छौँ, हो किन भन्नुहोस् त? हामीलाई मन परोस् मन नपरोस् जेसुकै होस्, तर हामीले भोट हालिराखेका हुन्छौँ। हामी कसै न कसैलाई मन परेर त भोट हाल्छौँ नि त। आज ट्याक्कै पार्टीमै हिँड्नुपर्छ भन्ने कुरो होइन, पार्टीमा नहिँड्ने व्यक्तिले पनि गएर भोट हालिराखेको हुन्छ। तर मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ अहिलेसम्म हामीले भोट हालेको व्यक्तिले चाहिँ हाम्रो कम्युनिटीको बिचमा कतिको काम गरिराखेको छ, तपाईँको चर्चमा कतिजनाको त्यो बोली सुनाइ भइराखेको छ, तपाईँले जसलाई भोट दिनुभयो, तपाईँले जसको लागि नहिँडे तापनि गएर भोट हाल्नु सबैभन्दा ठुलो कुरा हो। तपाईँले गएर भोट हाल्नुभयो, कसले चाहिँ तपाईँको। तर हामी के भन्न चाहन्छौँ भनेदेखिलाई चाहिँ यो जति पनि सङ्गठन हामीसँग छ, युसिएमओ प्लस हामीले यो युथलाई गठन गरिराखेको छ, आउँदोवाला समयहरूमा हाम्रो आवाज सुन्नुपर्छ। किनभनेदेखि हाम्रो चर्चमा के खाँचो छ भन्ने कुरा हामीले माग्नु सक्नु पऱ्यो नि त। हाम्रो सङ्गठनलाई के खाँचो छ, हाम्रो सङ्गठनमा धेरै पढेको व्यक्तिहरू छ, धेरै पढेको आज युवाहरू छ, तर आज कसैले पनि काम पाउनु सक्दैन। किन भन्नुहोस् त? आज हामीले जे भोट हाल्छौँ त्यो भोट हालेको व्यक्तिले हामीलाई राम्रोसँगले जस्टिसै गर्नु सक्दैन। हाम्रो चर्चभित्र, हाम्रो सङ्गठनभित्र जतिजना पनि विधवाहरू हुनुहुन्छ जसको आवाज अहिलेसम्म सुनिएको छैन, हामी एउटा आवाज हुन चाहन्छौँ तपाईँहरूको। अहिलेसम्म जतिजना पनि हाम्रो युथहरूको आवाजलाई सुनेको छैन, धेरै पढ्ने युथहरू छ, तर हामीले जेसुकै गर्दा पनि उनीहरूको कानसम्म पुगेको छैन। यो बोर्ड छँदैछ, प्लस डिपार्टमेन्टले हामीलाई एउटा माइनोरिटी डिपार्टमेन्ट कोर्टमा छुट्टै दिएको छ र ब्लकमा पनि हाम्रो माइनोरिटी डिपार्टमेन्ट छ। आज धेरै कम्तीलाई मात्रै हामीलाई थाहा छ कि हाम्रो आफ्नो आफ्नो डिपार्टमेन्ट गभर्मेन्टले पनि कोर्टमा साथै ब्लकमा पनि राखिदिएको छ भनेर, तर हाम्रो डिपार्टमेन्ट हुँदा हुँदै पनि हामीले के पाएको छौँ अहिलेसम्म? के स्टुडेन्टले एजुकेसन लोन पाएको छ? पाएको छैन। के स्टुडेन्टले माइनोरिटी डिपार्टमेन्टमा काम पाएको छ? त्यो पनि पाएको छैन। के स्टुडेन्टले के स्कलरसिपहरू पाएको छ माइनोरिटीबाट? त्यो पनि पाएको छैन। के हाम्रो माइनोरिटीमा बसेकोहरूले तपाईँहरूले बिजनेस गर्नको लागि लोन पनि छ तपाईँहरूको लागि, के तपाईँहरूले पाउनु भएको छ? त्यो पनि कम्ती मात्रामा खालि पाएको छ होला। यो सबै कुरो कहाँ जाँदैछ? यो कुरा हामीले खोज्न सक्नुपर्छ। यो खोज्नुको लागि चाहिँ हामीले युथ गठन गर्नु एकदमै जरुरी छ।
पोखरेबुङ स्थित यो बेथसेदा चर्चमा विशेष गरेर सेन्ट्रल कमिटीकै तत्त्वावधानमा चाहिँ हाम्रो युथ जमातलाई लिएर चाहिँ हामीले युथ टोली हामीले गठन गरेका छौँ।
कतिवटा चर्चेसहरूलाई लिएर चाहिँ तपाईँहरूले युथ गठन गरिरहनु भएको थियो?
अहिले हामीले हेर्दै गर्दाखेरि अहिले हामीसँग 7-8वटा चर्च चाहिँ हामीसँग थियो र अरू अरू चर्च पनि छ, जो चर्चहरू चाहिँ हामीसँग चाहिँ उहाँको उपस्थिति दिन सकेको छैन। आउँदो दिनहरूमा चाहिँ उहाँले उपस्थिति दिने चाहिँ यहाँहरूले चाहिँ हामीसँग प्रतिबद्धता चाहिँ जाहेर गर्नुभएको छ।
कतिपय सुन्नमा आइरहेको छ, हामीलाई प्रश्नहरू आइरहेको छ, युसिओमा एउटा सङ्गठन हो तर यसले राजनीतिक कदमहरू चालिरहेको छ भन्ने कुराहरू पनि सुनिरहेको थियौँ। यसको विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन, यो हुनुको लागि चाहिँ अब मान्छेको आफ्नो एउटा दृष्टिकोण हुन्छ। हामीले चाहिँ के भन्छौँ भने त युसिओमा चाहिँ हाम्रो चाहिँ अराजनैतिक एउटा सङ्गठन हो। यो चाहिँ एउटा भनौँ पोलिटिकलसँग चाहिँ यसको चाहिँ अब लेनदेन चाहिँ हुँदैन, हुन चाहिँ हाम्रो छुट्टै हो, तर पनि अब पोलिटिकलसँग हुँदैन भन्नु त मिल्दैन। जे कुरो पनि गएर थोरिने चाहिँ लास्टमा चाहिँ गएर चाहिँ पोलिटिकलसँग नि मेल खानु पुगेको कारणले गर्दा चाहिँ अब भोलिको दिनमा चाहिँ हामी होइन कुनै न कुनै पक्षमा चाहिँ अब के भनौँ, हामीलाई यद्यपि कसै पार्टीले अब हेर्दैन भनेदेखि भोलिको दिन फेरि कतिवटा पार्टीहरू यस्तो पनि हुन्छ जो चाहिँ हाम्रो फेभरमा हामीलाई बोल्छ भनेदेखि त हामी त निश्चय पनि त्यो मतलब हाम्रो राइट्स पनि हो। हामीले कुनै पनि पार्टीमा नबसे तापनि, कुनै पनि हामी पार्टीसँग हामी एफिलिएट नभए तापनि हामीले चाहिँ एउटा के हुन्छ भनेदेखि चाहिँ जुन दिनुपर्ने भोटहरू हुन्छ त्यो त हामीले दिएकै हुन्छौँ। अघि नै मैले भने नि पार्टीसँग हामी चाहिँ के हुँदैन, सम्मिलित हुँदैन, तर पनि हामी काहीँ न काहीँ गएर कुनै न कुनै क्षेत्रबाट चाहिँ हामीले सम्मिलित भइराखेको हुन्छ। त्यसले गर्दा हामीलाई हाम्रो फेभरमा जसले हामीलाई गर्छ साथ दिन्छ, हामी चाहिँ उसलाई चाहिँ साथ दिएकै हुन्छ।
विशेष गरिकन जतिजनाले पनि यो च्यानल हेरिराख्नु भएको छ, म प्रतीक थुलुङ युथ विङको जोइन्ट सेक्रेटरी हो। र विशेष गरिकन भावी रणनीति भन्नुपर्दाखेरि आउनेवाला सिचुएसन र आज परिस्थिति र समयको माग कस्तो हुन्छ, आज त्यो प्रकारले हेरेर हाम्रो युसिएमओको हितमा आज जुनै पनि पोलिटिकल पार्टीले हाम्रो हितमा के गरेको हुन्छ हामी त्यसलाई विचार गरेर चाहिँ आउनेवाला समयहरूमा हामी स्टेप उठाएको हुन्छौँ होइन। जस्तै अहिलेसम्म धेरै हामीले स्टेपहरू उठाइराखेका छौँ। हामी नन पोलिटिकल अर्गनाइजेसन हुँदा हुँदै पनि काहीँ न काहीँ गएर हामीले भोट दिने समय आउँछ र यो पालिको भोट चाहिँ हामी यस्तो अगुवाहरूलाई दिन चाहन्छौँ जसले चाहिँ हाम्रो माइनोरिटी कम्युनिटीको हितमा काम गरेको हुन्छ। हाम्रो जतिजना पनि पढेकोहरू छ, जसले बेरोजगार भएर बसिरहेको छ, उनीहरूलाई रोजगार दिनेको हितमा जतिजना पनि हाम्रो माइनोरिटीको हितमा काम गर्छ उनीहरूलाई लिएर हामीले काम गरेको हुन्छ आउनेवाला समयहरूमा।
जस्तै अघि तपाईँले भन्नुहुँदै थियो नि है, युसिएमओ मार्फत जुन चाहिँ यो ब्लकमा जुन चाहिँ हाम्रो यो कम्युनिटिजहरूमा धेरैवटा स्किमहरू छ, त्यो स्किमको माध्यममा पनि अलिकति स्पष्ट पारिदिनुहोस् न।
विशेष गरिकन तपाईँहरूले ब्लकको थ्रुबाट स्किम जान्नु चाहनुहुन्छ भनेदेखिलाई जस्तै एसएचजी ग्रुपहरू छ हाम्रो माइनोरिटीलाई लिएर होइन, आज स्टुडेन्टलाई लिएर स्कलरसिपहरू छ, स्टुडेन्टलाई नै लिएर एजुकेसन लोनहरू छ, यस्तो विभिन्न प्रकारको छ, जस्तै बिजनेस लोनहरू भयो तपाईँहरूले, यस्तो धेरैवटा कुराहरू छ जुन कुरो माइनोरिटीको हितमा आइराखेको छ गभर्मेन्टमा।
तपाईँहरू पनि सबैजना न फरक।
तर हामी कतिवटा कुरोमा फेलियर भइराखेको छौँ, कारण आज हामी सबैजना चाहिँ एक्टिभली नखटेको कारणले गर्दामा चाहिँ एक भइराखेको छौँ। र यस च्यानलबाट म यो भन्न चाहन्छु, आउनेवाला समयहरूमा हाम्रो माइनोरिटिजको कामहरू कसले छिनिराखेको छ, जस्तै जुनै पनि पोलिटिकल पार्टी होस् हामीलाई मतलब छैन, तर कुन चाहिँ पार्टीहरूले के भएर हाम्रो माइनोरिटीको कामहरू लगिराखेको छ हामी त्यसको खोजी गर्नेछौँ र आउनेवाला समयमा हाम्रो माइनोरिटीको हितमा आएको काम चाहिँ हाम्रो माइनोरिटीमा नै हुनुपर्छ भन्ने हाम्रो दाबी छ र हामी यस कुरोलाई लिएर हामी खटिने पनि छ आउनेवाला समयहरूमा चाहिँ।
जुन चाहिँ अघि तपाईँले भन्नुहुँदै थियो स्टुडेन्ट्सहरूको लागि जुन चाहिँ एजुकेसन लोन छ नि, त्यसको विषयमा पनि अलिकति प्रश्न पारिदिनु।
एजुकेसन लोन चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँ माइनोरिटी डिपार्टमेन्ट छ एउटा, माइनोरिटी डिपार्टमेन्टमा गएर तपाईँको क्वालिफिकेसन कति छ, क्वालिफिकेसनको तपाईँको यो पर्सेन्टेज कति आएको छ, पर्सेन्टेज मेन गरिकन चाहिँ 90देखि बिलो हुँदैन, तपाईँको 90 एबभदेखि पर्सेन्टेज हुनु पर्यो र तपाईँको स्ट्रिम के छ त्यो सबै कुरोलाई हेरेर चाहिँ तपाईँको एजुकेसन लोनहरू तपाईँले पाउन सक्नुहुन्छ।
युसिएमओ जुन सङ्गठनमा चाहिँ कतिवटा चर्चेसहरू मिलेर सङ्गठन गठन भइरहेको छ।
हाम्रो युसिओमा चाहिँ भन्नुपर्दाखेरि अहिले हामीले कमसेकम 630वटा भनिराखेको छौँ, तर अहिले बढेको बढेको कारणले गर्दामा चाहिँ हाम्रो लगभग 700वटा चर्चेसहरू हाम्रो पुग्न आँटेको छ युसिएमओभित्र चाहिँ।
जुन आज यहाँनिर जुन चाहिँ यो पोखरीबुङको बेत्साइदा चर्चमा तपाईँहरूले जुन चाहिँ एउटा युसिएमओ गठन, युथ गठन गर्नुभयो, कमिङ अरू ठाउँहरूमा चाहिँ कहाँ कहाँ गएर गठन गर्नु?
आउनेवाला समयहरूमा हाम्रो जस्तै हामीले योभन्दा अगाडि हामीले टकबर भ्यालीमा युथ गठन गरिसकेका छौँ र हाम्रो यहाँ भयो र आउनेवाला समयहरूमा हाम्रो मारेबुङ छ, चुङथुङ छ, रिसियाट ब्लुमफिल्ड छ र आज हाम्रो तराई ब्रान्च छ। हाम्रो धेरैवटा यस्तो ब्रान्चेसहरू छ जसमा गएर हामीले गर्न लागिराखेको छौँ।
ब्रान्चभित्र चाहिँ हामी झन्डै 86वटा जति चर्च छौँ र सुके ब्रान्च हामीले चलाएर बसेको छौँ र यो चाहिँ हामीले 2014देखि चलाएर बसेको र आज यो सुके ब्रान्चमा मात्रै युथ गठन चाहिँ होइन, हाम्रो 683वटा जति चर्च छ। 683वटा चर्चमा चाहिँ हामीले चाहिँ कम्तीमा हामीले 3जना 4जना गरेर हामीले युवाहरू चाहिँ मिलाएर एउटा चर्चबाट मागेको छौँ। लगभग हामीसँग 3500 जति युवाहरू हामीले गठन गरिसकेका छौँ र 3500 युवाहरू चाहिँ हामीले कुनै फाइटिङको लागि र नराम्रो कुराहरूको लागि हामीले यो गरेको होइन। युवा गठन चाहिँ हामी चाहिँ पहाडलाई चाहिँ हामी इसाई भएको नाताले प्रार्थनाको साथमा चाहिँ हामी विभिन्न कामहरू कार्यहरू चाहिँ हामी चाहिँ यो दार्जिलिङ क्षेत्रमा चाहिँ हामी गर्नु सकौँ भनेर र जति पनि हाम्रो इसाईभित्र बोल्न नसक्ने गरिब दुखीहरू भए, असहायहरू छ, उहाँको निम्ति बोलिदिनु र खडा हुनुको निम्ति चाहिँ हामीले यो युवा गठन गरेको। किनकि हाम्रो एउटा सानोभन्दा सानो पञ्चायत अफिसमा जाँदा आउँदाखेरि एउटा हेडिङमा धर्म लेख्ने साथै इसाई लेख्ने साथै त्यो हाम्रो फर्महरू हराउने, ब्लकमा जाँदाखेरि हाम्रो फर्महरू हराउने, माइनोरिटीहरूलाई पुरा फेसिलिटी चाहिँ गभर्मेन्टले देखाइदिएको छ। तर हामी माथि त्यहाँनिर हाम्रो धर्म लेख्ने साथ इसाई लेख्ने साथै इसाईको चाहिँ त्यो फर्मैहरू गायब गरिराखेको छ गभर्मेन्टहरूले। यसको लागि चाहिँ हामी एउटा आवाज बन्नुको लागि चाहिँ हामीले युवाहरू चाहिँ हामीले जग्गा जग्गा थुम थुममा चाहिँ हामीले यो गठन गरिराखेको छौँ। हामीले आज सुके ब्रान्चमा मात्रै होइन, हाम्रो भिजनहरू चाहिँ दार्जिलिङ डिस्ट्रिक्टभरि तराई डुवर्स डल्लैमा हामी चाहिँ यो गरिसक्नेछौँ।
कमिङ जेनेरेसनको युवाहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हाम्रो भाइ बहिनीहरूलाई चाहिँ हामी एउटा इसाई भएको नाताले गर्दा चाहिँ के भन्नु चाहन्छु भनेदेखि म यो जसरी हामीले सङ्गठनहरूलाई सुरु गरेको छौँ, यो सङ्गठनलाई मात्रै यिनीहरूले नबढाएर चाहिँ खेलकुदपट्टि विभिन्न सरसफाइ अभियान, ब्लड क्याम्पहरू राखेर एउटा सेवामा परिणत चाहिँ हाम्रो युवा भाइहरू चाहिँ बनियोस् भन्ने म एउटा अनुरोध गर्छु।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम रोशन बिके, म युसिएम सुके ब्रान्चको प्रेसिडेन्ट।
युसिएमको कुन चाहिँ पदमा तपाईँ आउनुहुन्छ?